नमस्ते, म चाहिँ अहिले यो प्रब्लम चाहिँ कुनै पनि चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा राख्यो भने कस्तो इफेक्ट देखिन्छ भनेको म्याग्नेटिक फोर्ससँग रिलेटेड क्वेसन हो यो। यसलाई हेरौँ यहाँ। For ion for which the charge per unit mass is 4.4 into 10 to the power 7 coulomb per kg has a velocity of 3.52 into 10 to the power 5 meter per second and moves in a circular orbit in a magnetic field of flux density. भनेको एउटा चार्ज पार्टिकल यसरी आएछ, चार्ज पार्टिकल आएर यो म्याग्नेटिक फिल्डमा यसरी बस्यो, म्याग्नेटिक फिल्डमा यसरी आयो चार्ज पार्टिकल, यो म्याग्नेटिक फिल्ड होला, यस्तो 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 मैले क्रस दिएँ म्याग्नेटिक फिल्ड। यो म्याग्नेटिक फिल्डमा राखिसकेपछि चार्ज पार्टिकल कस्तो भयो अरे, यसरी सर्कुलर पाथमा रोटेट भयो अरे यसरी। र सर्कुलर पाथमा रोटेट भयो भने यो सर्कुलर पाथको रेडियस होला। हो, सर्कुलर पाथको रेडियस पनि हामीलाई के, what will be the radius हो सोधेको रहेछ। यो सर्कुलर पाथको रेडियस कति हुन्छ हामीले पहिल्यै पढिसकेका थियौँ। यदि चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा हामीले भित्र राख्छौँ भने, पसाउँछौँ भने, सर्टेन भेलोसिटीले पठाउँछौँ भने यहाँनिर के हुन्छ भने यसले दिएको म्याग्नेटिक फोर्स भनेको बिक्युभी भयो। यो चार्जले गर्दा चाहिँ, यो फोर्सले गर्दा चाहिँ सेन्ट्रिपेटल फोर्स प्रड्युस हुन्छ। हो, त्यो फोर्स सेन्ट्रिपेटल फोर्ससँग बराबर हुनु पर्यो। सेन्ट्रिपेटल फोर्स भने एमभी स्क्वायर बाई are भयो। यसरी हामी के गर्छौँ त, यहाँबाट यही फर्मुलालाई अप्लाई गरेर हामी चाहिँ त्यहाँको चाहिने रेडियस निकाल्छौँ। यहाँ हामीलाई के भनेको छ भने BQV is equal to MV square भन्नु पर्यो कि the magnetic force produce the centripetal force भन्ने कन्सेप्ट हामीले यहाँ सम्झिनु पर्यो। ल हेरौँ, an ion for which the charge per unit mass भनेको, चार्ज पर युनिट मास भनेको हाम्रो Q by M हो। Q by M भनेको 4.40 into 10 to the power 7, 10 to the power 7 coulomb per kg. As velocity भनेको velocity of the charge particle 3.52 into 10 to the power 5 meter per second, moves in a circular path of magnetic flux भनेको magnetic flux, magnetic field अथवा magnetic flux भनेको 0.4 T. What is the radius? What will be the radius of the circular orbit? यो भनेको what? Now अब हामीले जानिराखेको कन्डिसन के थियो भने BQV is equal to MV square by R। यो भेलोसिटी र यो भेलोसिटी एउटै है, यो एउटा भेलोसिटी एउटा भेलोसिटीसँग क्यान्सल भयो। मलाई आर निकाल्नु पर्ने, आर भनेको MV by BQ भयो। अब मलाई त फेरि कन्डिसन के छ भन्ने कुरा हेर्नु पर्यो नि, कन्डिसन के के कन्डिसन दिएको छ त्यो हेर्नु पर्यो। मलाई त यम पनि दिएको छैन, क्यू पनि दिएको छैन, तर यो भी छ, मलाई भी छुट्टै राखिदिउँ, बी छुट्टै राखिदिउँ, यमलाई मैले तल लगिदिएँ भने क्यू बाई यम मैले यसरी राखिदिन सक्छु है। त्यही कन्डिसनलाई मैले फरक तरिकाले लेखेको मात्र हो। अब भी भनेको भेलोसिटी थाहा छ 3.52 into 10 to the power 5, अनि बी भने पनि थाहा छ 0.4, अनि मलाई क्यू बाई एम पनि थाहा छ। क्यू बाई एम भनेको 4.40 into 10 to the power 7 थाहा छ। सबै एसआई युनिटमा छ, मैले केही पनि कन्भर्ट गरिराख्नु आवश्यक छैन। त्यसो हो भने मैले यहाँ के लेख्नु पर्यो, यसमा सबैको भ्यालु लेखिदिउँ। सबैको भ्यालु मैले लेखिदिने हो भने फर्स्टमा मेरो कति छ भने भेलोसिटी भनेको मेरो 3 पोइन्ट, यहाँनिर एउटा के दिएछ है, यसलाई म मेटिदिन्छु। ओके, कन्फ्युज हुने वर्ड आयो, 3.52 into 10 to power. अब त्यसो भए मैले माथि र तलको लागि एकपल्ट क्यालकुलेसन गर्दै हुन्छ, त्यति धेरै टाइम लिनु पर्दैन। 3.52 into 10 to the power 5 divide by कति छ, 0.4 पनि छ, मैले ब्राकेट राखेर डिभाइड बाई लेखेको छु है। 4.40 into 10 to the power 7 राखेर ब्राकेट क्लोज गरिदिउँ। यति क्यालकुलेट गऱ्यो भने यहाँबाट 0.44 0.4 into 4.40 into 10 to the power minus 7 अनि ब्राकेट। ठिकै छ, यसले चाहिँ मेरोमा इरर देखायो, त्यही भएर मैले के गरेँ भने माथिकोलाई छुट्टै तलकोलाई छुट्टै गरेँ। माथि छँदैछ, माथिकोलाई क्यालकुलेसन गर्नु पऱ्यो भने तलको हेरेँ 0.4 into 4.40 sorry 4.40 into 10 to the power 7 गरेँ भने तल कति आयो मेरो यो तलको क्वान्टिटी ठिकै छ, तलको छुट्टै गरेर म माथिको उसमा गरिदिन्छु 3.52 into 10 to the power 5 गरेर डिभाइड बाई अघिको एन्सर गरिदिन्छु। त्यो भने 0.0 0.02 आएछ है एन्सर, 0.02 मिटर। अब यसलाई सेन्टिमिटरमा कन्भर्ट गरिदिने भने 100ले मल्टिप्लाई गर्ने हो भने यो केमा आउँछ, सेन्टिमिटरमा आउँछ। लास्टमा हामी के भन्यौँ, therefore the required radius of the circular orbit अथवा circular path is 2 centimeter। यहाँ हामीले देखेको कुरा म एकपल्ट रिमाइन्ड गराउँछु यो के गरियो भन्ने कुरा। जस्तै मैले यहाँ पहिला given condition Q by M दिएको छ, त्यसको भ्यालु राखिदिएँ, बीको भ्यालु दिएको छ, बीको भ्यालु दिएको छ, आरको भ्यालु दिएको छ। एउटा सम्झिनुपर्ने फर्मुला भनेको BQV is equal to MV square by R। त्यो फर्मुलाको रूपमा सम्झ्यौँ अनि मात्र क्यान्सल गरौँ। अनि यहाँनिर हाम्रो आएको कन्डिसन भनेको अर यहाँ आर छुटेर छ, R is equal to MV by BQ भन्यो, किन हाम्रो त्यो आरलाई उता लगेँ, बिक्यूलाई तल लगेर मैले डिभाइड गरिदिएँ। अनि यसलाई एरेन्ज गर्दाखेरि मैले यो भी बाई बी चाहिँ त्यहीँ राखेँ र यम र क्यू चाहिँ मलाई यम पनि थाहा छैन, क्यू पनि थाहा छैन, तर क्यू बाई यम छ भने मैले तल माथिको न्युमिरेटरलाई तल डिनोमिनेटरमा लान सक्छु। त्यही भएर मैले यहाँ यो गरेको, सबै भ्यालु राखेँ, सबै भ्यालु राखेर आएको भ्यालु एसआई युनिटमा 0.02 मिटर भयो। मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्दा 100ले मल्टिप्लाई गरेर सेन्टिमिटरमा कन्भर्ट गर्दा।